नमस्कार साथीहरू, सबै साथीहरूलाई मेरो साहित्यिक अभिवादन पनि। म आज हजुरहरू समक्ष स्रग्विणी छन्दमा कविता कसरी लेखिन्छ भन्ने विषयमा थोरै चर्चा गरेर म तपाईहरुलाई स्रग्विणी छन्दको कविता प्रस्तुत गर्न गइराखेको छु। स्रग्विणी छन्दमा चारवटा रगण हुन्छन्। चारवटा रगण लागेर स्रग्विणी छन्द बन्दछ। यो सजिलो खालको छन्द मानिन्छ। यसलाई गाउन सजिलो, लेख्न पनि सजिलो स्रग्विणी छन्द।
गाउन पनि
अब सुनौ है त। पेचिए खेपिए हेपिए चालमा, अल्झिन सुन्दरी सुस्तरी जालमा। कालले कालको सूचना गर्दछ, तापले तापमा ताप नै छर्दछ, तापले तापमा ताप नै छर्दछ। हारको सारमा गम्किँदै लम्किँदा, मयुरै नाच्दछन् बिजुली चम्किँदा। फुलको तालमा छालले छम्किँदा, माउरी झुम्दछन् घामले लम्किँदा, माउरी झुम्दछन् घामले लम्किँदा। नक्कले बैंसले कुतकुती लाउँदा, दाउरी चाउरी भैसकी गाउँदा। तिरको पिर भो थिरको जीवन, मुटुमा बल्झियो बैंस नै छिनछिन, मुटुमा बल्झियो बैंस नै छिनछिन।
शान्तिमा
क्रान्तिले भ्रान्ति नै ल्याउँदा, रुखका डालीमा कोइली गाउँदा। मानको ज्ञानले फुर्दछ आँकुरा, सानले मान नै झर्दछ तलतिर, सानले मान नै झर्दछ तलतिर। मुजुरा बैंसमा फुलका फुट्दछन्, दिनको दिनले देह नै चुड्दछन्। रातमा रातको रात नै राज भो, हातमा हातले हात नै थिचियो, हातमा हातले हात नै थिचियो।
पापियो।
पापकै पालना गर्दछ, ज्योतिले ज्योतिमा ज्योति नै छर्दछ। बैरीको बैरीले बैरता तोड्दछ, ज्ञानले ज्ञानमा ज्ञान नै जोड्दछ, ज्ञानले ज्ञानमा ज्ञान नै जोड्दछ। हवस् त,